नभन्नुहोस् मसँग केही छैन भनेर, नभन्नुहोस् मसँग कोही छैन भनेर, नभन्नुहोस् मैले केही जानेको छैन भनेर, नभन्नुहोस् म चाहिँ गाउँको मान्छे हो भनेर, नभन्नुहोस् म चाहिँ सानो मान्छे हो भनेर। वचन तपाईँसँग छ भने सब थोक तपाईँसँग छ। हालेलुया। वचनलाई विश्वास गर्ने आँट गर्नुहोस्। मैले आँट गर्नुहोस् भने किनकि आँट चाहिन्छ वचनलाई विश्वास गर्नलाई, किनभने मनले अनेक थरी भन्छ, शरीरले अनेक थरी भन्छ, आफन्तले अनेक थरी भन्छ, घरको मान्छेले अनेक थरी भन्छ, तर चुप लागेर हामी चाहिँ वचन विश्वास गर्ने, वचन घोषणा गर्ने। हालेलुया। जे वचनमा लेखिएको छ त्यो विश्वास गर्नु, अनि जे विश्वास गर्नुहुन्छ त्यसलाई घोषणा गर्नु, त्यसलाई भन्नु। किन भन्ने प्रभुको वचन? किन घोषणा गर्ने प्रभुको वचन? वचनमा लेखिएको कुरा किन मुखबाट भन्ने, घोषणा गर्ने, किन स्वीकारोक्ति गर्ने? अथवा हामीले वचन घोषणा गर्दाखेरि, वचनमा लेखिएको कुरा हाम्रो मुखले भन्दाखेरि यसले कसरी काम गर्छ? How it works? आजको वचनमा म तपाईँलाई यो कुरा बुझाउन चाहन्छु, बताउन चाहन्छु। सुरुवातमा सुन्नुहोस्, परमेश्वरको वचन घोषणा गर्नु एकदम महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, परमेश्वरको वचन हाम्रो मुखबाट घोषणा गर्नु एकदम महत्त्वपूर्ण छ। विश्वासी भइसकेपछि सुन्नुहोस्, जब हामीले येशूलाई विश्वास गर्छौँ हाम्रो उद्धार हुन्छ। त्यो उद्धारमा सुधार पनि पर्छ। आत्मिक, आर्थिक, शारीरिक, इभन हाम्रो बानी व्यवहारहरू, बोल्ने शैली, हिँड्ने शैली सबैमा सुधार हुन्छ। तर धेरै विश्वासीहरूमा चाहिँ उद्धार छ, सुधार छैन। त्यो किन भन्दाखेरि सुन्नुहोस्, आज म तपाईँलाई एउटा सत्यता बुझाउन चाहन्छु। विश्वासी भइसकेपछि, कोही व्यक्ति क्रिस्चियन भइसकेपछि उसले गर्नुपर्ने पहिलो महत्त्वपूर्ण कदम भनेको उसले आफ्नो बोली परिवर्तन गर्नुपर्छ। हालेलुया। विश्वासले भरिएको बोलीहरू बोल्न सिक्नुपर्छ। विश्वासले भरिएको शब्दहरू हामीले हाम्रो मुखबाट निकाल्न सक्नुपर्छ। वचन हामीले हाम्रो मुखबाट निकाल्नुपर्छ। परमेश्वरको वचन या त परमेश्वरको वचनसँग मिल्ने अनुसारको वचनहरू। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासी हुनुभयो तर वचनको विरुद्ध बोल्दै हुनुहुन्छ। विश्वासी हुनुभयो वचनसँग नमिल्ने कुरा बोल्दै हुनुहुन्छ। विश्वासी हुनुभयो शङ्का बोल्दै हुनुहुन्छ, अविश्वास बोल्दै हुनुहुन्छ। सुन्नुहोस्, उद्धार त तपाईँले पाउनु भएको छ, परमेश्वरको प्रेम छ तपाईँको लागि, तपाईँ स्वर्ग पुग्नुहुन्छ, तर यो संसारमा तपाईँले एउटा सुधार नभएको जीवन तपाईँले जिउनुहुन्छ। शान्ति खालि बाइबलमा मात्रै हुन्छ, आनन्द खालि बाइबलमा मात्रै हुन्छ। तर सुन्नुहोस्, तपाईँले वचन बोल्न सिक्नुभयो भने के लेखिएको छ वचनमा तपाईँको बारेमा, के भनिएको छ वचनमा तपाईँको बारेमा, त्यही कुरा विश्वास गर्ने। एक नम्बर, त्यो कुरा जस्ताको तस्तै। हालेलुया। वचन जस्ताको तस्तै, जस्तै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यो वचन हो, जस्ताको तस्तै तपाईँले मुखबाट निकाल्न सक्नुपर्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यही अध्यायको 5 पदमा भन्छ, उहाँले हाम्रो शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। दाउदले भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। सुन्नुहोस्, उहाँले भोज तयार पार्नुहुन्छ शत्रुहरूको सामुन्ने। त्यो अभाव शत्रु हो एउटा विश्वासीको लागि, गरिबी शत्रु हो एउटा विश्वासीको लागि, रोग शत्रु हो एउटा विश्वासीको लागि। सुन्नुहोस्, त्यही रोगको अगाडि परमेश्वरले चङ्गाई उपलब्ध गराउनुहुन्छ, त्यही गरिबीको अगाडि परमेश्वरले प्रशस्तता उपलब्ध गराउनुहुन्छ। तर त्यसको लागि त्यही गरिबीको अगाडि तपाईँले परमेश्वरको वचन बोल्न सक्नुपर्छ, आँटको साथमा, हिम्मतको साथमा। तपाईँको मनले भन्ला यस्तो त छैन त, तपाईँको शरीरले भन्ला यस्तो त छैन त, तपाईँको आफन्तले भन्दा यस्तो त छैन त, तर सो what, वचनमा यही लेखिएको छ, म यही विश्वास गर्छु। हालेलुया, आमेन। तपाईसँग प्रशस्त हुँदाखेरि तपाईँले घोषणा गर्न सक्नुहुन्छ होला, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। सुन्नुहोस्, यही वचनले तपाईँ अभावमा हुँदाखेरि पनि काम गर्न सक्छ। अभावमा हुँदाखेरि पनि, गाह्रो अवस्थामा हुँदाखेरि पनि, समस्यामा हुँदाखेरि पनि तपाईँले यसरी भन्न सक्नुपर्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सबैले भन्नुहोस् त, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया, हालेलुया, आमीन। म तपाईँलाई फेरि बताउन चाहन्छु, एउटा विश्वासीको जीवनमा वचन घोषणा, यसलाई स्वीकारोक्ति पनि भन्छ। आमेन। स्वीकारोक्ति भनेको वचनमा जे भनिएको छ त्यसलाई जस्ताको तस्तै भन्नु। स्वीकारोक्ति भनेको वचनमा सहमति हुनु। जब तपाईँ सहमति हुनुहुन्छ नि, तपाईँले भन्नुहुन्छ। तर विडम्बना आज विश्वासीहरूले थाहा छ यो कुरा, मलाई लाग्छ हाम्रो चर्चको सबैलाई थाहा छ यो कुरा, थाहा छ, तर के तपाईँ मानिरहनु भएको छ? एक हप्ता मानेको थिएँ, भएन अनि छोडिदिएँ। एक महिना जति गरेको थिएँ अनि भएन छोडिदिएँ। होस् कि नहोस्, मानिरहनुहोस्, मानिरहनुहोस्, भनिरहनुहोस्। हालेलुया, आमेन। वचन घोषणाले काम गर्छ। सबैले भन्नुहोस् त, वचन घोषणाले काम गर्छ। कसरी काम गर्छ आज म तपाईँलाई बताउन चाहन्छु। वचन घोषणा अथवा स्वीकारोक्ति, सबैले भन्नुहोस् त, स्वीकारोक्ति भनेको स्वीकार्ने भनेको के हैन, हामी बुझ्ने भाषामा वचन घोषणा भनौँ ल। वचन घोषणाको एउटा प्रमुख उद्देश्य चाहिँ के हो भने परमेश्वरले तपाईँको बारेमा के भन्नुभएको छ त्यसलाई आफैले सुन्नु हो। आमेन। जस्तै मैले भनिरहेको छु वचन, तपाईँले सुनिराख्नु भएको छ, यो पनि एउटा सुनाइ हो। बाइबल भन्छ सुनाइबाट के आउँछ? विश्वास आउँछ। हालेलुया। तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने विश्वास आउँछ, परमेश्वरको वचनमा विश्वास आउँछ, परमेश्वरको विश्वास आउँछ। त्यसरी नै तपाईँले डरको कुरा सुन्दै हुनुहुन्छ भने, परमेश्वरको वचनसँग नमिल्ने शैतानिक आवाजहरू सुन्दै हुनुहुन्छ भने त्यसले पनि विश्वास ल्याउँछ। तर त्यो विश्वासको नाम चाहिँ डर हो। वचनसँग नमिल्ने विश्वास, त्यसले डर ल्याउँछ। मैले भन्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले भनेको चाहिँ तपाईँले अझ स्पष्ट सुन्नुहुन्छ अनि स्पष्ट बुझ्नुहुन्छ। हालेलुया। म फेरि भन्दैछु, मैले भनेको तपाईँले सुनिराख्नु भएको छ, यसले पनि विश्वास आउँछ किनकि तपाईँले सुनिराख्नु भएको छ। सुन्नुहोस्, मैले भनेको भन्दा तपाईँले भनेको अझै तपाईँले स्पष्ट सुन्नुहुन्छ अनि स्पष्ट बुझ्नुहुन्छ। स्पष्ट सुनेको र स्पष्ट बुझेकोले स्पष्ट विश्वास ल्याउँछ। हालेलुया, आमीन, आमीन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, वचन घोषणा गर्न नछोडौँ। आमीन। यसको पहिलो उद्देश्य मैले के भने सुन्ने हो। सुनाइबाट विश्वास आउँछ। जब विश्वास आउँछ सब थोक आउँछ। विश्वास चाहिँ परमेश्वरको राज्यको मुद्रा हो। पैसा परमेश्वरसँग डिल गर्नको लागि, व्यवहार गर्नको लागि तपाईँसँग विश्वास छ भने तपाईँसँग सब थोक छ। जस्तै तपाईँसँग संसारमा पैसा छ भने तपाईँसँग सब थोक छ, सब थोक छ। तपाईँ भन्न पाउनुहुन्न पानीको अभाव छ भनेर, बजारमा पानी प्रशस्त छ। तपाईँ भन्न पाउनुहुन्न यता त राम्रो कार्पेटै पाउँदैन भनेर, पैसा नभएर हो, बजारमा कार्पेट प्रशस्तै छ। तपाईँ भन्न पाउनुहुन्न यहाँ त 50 इन्चको टिभी पाउँदैन भनेर, पैसा नभएर हो। पैसा होस् त होम डेलिभरी गरिदिन्छ, सामान प्रशस्त छ। पैसा छ भने त्यो तपाईँले पाउन सक्नुहुन्छ। सेम त्यसरी नै परमेश्वरको राज्यमा सबै कुरा छ्याल फ्याछ्याल भन्ने एउटा शब्द छ क्या, प्रशस्त छ। हालेलुया। तर हामीसँग छैन। किन? हामीले हाम्रो विश्वासलाई बढाउन नसकेको कारणले गर्दाखेरि, चलाउन नसकेको कारणले गर्दाखेरि। अनि बाइबलले भन्छ विश्वास आउँछ। चल भन्नुहोस् त, विश्वास आउँछ। फेरि भन्नुहोस्, विश्वास आउँछ। हालेलुया। तर कसरी विश्वास आउँछ? सुनेर। सुनेको कुराबाट विश्वास आउँछ। Faith comes by hearing and Hearing by the word of God. अनि सुन्नुहोस्, जब तपाईँले वचन घोषणा गर्नुहुन्छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँको छिमेकीले सुन्नुहोस् कि नसुन्नुहोस्, बुझोस् कि नबुझोस्, तपाईँको आत्माले सुन्छ, तपाईँले सुन्नुहुन्छ अनि सुनेको कुराले विश्वास आउँछ। वचन घोषणा अथवा स्वीकारोक्तिको उद्देश्य परमेश्वरले तपाईँको बारेमा के भन्नुभएको छ त्यसलाई आफैले सुन्नु हो। परमेश्वरले तपाईँको बारेमा के भन्नुभएको छ त्यसलाई तपाईँले स्पष्ट सुन्नुहोस् भन्ने म चाहन्छु। त्यसलाई तपाईँले स्पष्ट सुन्न पाउनुपर्छ। अनि कसरी सुने स्पष्ट? प्रभुको वचन मुखबाट घोषणा गर्ने। सुन्नुहोस् प्रियहरू, परमेश्वरको वचन उहाँको मुखबाट निस्किँदा जति शक्तिशाली छ नि, जब त्यो वचन हाम्रो मुखबाट निस्किन्छ नि त्यति नै शक्तिशाली छ। आमेन। त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, जस्तै उदाहरणको लागि भजन सङ्ग्रह 23 हामी जाउँ। यहाँनिर यस्तो लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। एउटा विश्वासी, हामी चाहिँ परमेश्वरको वचनमा विश्वास गर्ने मानिसहरू हौँ। हालेलुया। सबैले भन्नुहोस् त, हामी चाहिँ परमेश्वरको वचनमा विश्वास गर्ने मानिसहरू हौँ। अनि सुन्नुहोस्, परमेश्वरको वचनले यसरी भन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सुन्नुहोस्, यो वचनमा लेखिएकै भरमा यो वचन तपाईँको जीवनमा पुरा हुँदैन। यो वचन तपाईँको हृदयमा बसेको हुनुपर्छ। यो वचन तपाईँको मुखबाट निस्केको हुनुपर्छ। यो वचनमा तपाईँले विश्वास गरेको हुनुपर्छ। यो वचनमा तपाईँ सहमति भएको हुनुपर्छ। यो वचनमा तपाईँले पाइला चालेको हुनुपर्छ। यो वचनलाई पढेर म तपाईँलाई भनौँ भने साँच्चै सुन्नुहोस्, तपाईँमा एक प्रकारको हलचल आएको हुनुपर्छ अनि यो वचनले काम गर्छ। आमेन। तिमीले सत्य जान्नेछौ अनि त्यो सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेको छ वचनमा। इङ्ग्लिसबाट यस्तो लेखेको छ, you will know the truth and the truth will set you free. इङ्ग्लिसबाट पढ्दा अलिकति स्पष्ट छ, किनभने you will know the truth, तिमीले सत्य जान्नेछौ, and that truth will set you free भनेको मतलब तपाईँले जानेको सत्यले तपाईँलाई स्वतन्त्र पार्ने हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यो सत्य हो, तर यो सत्यले त्यतिखेर तपाईँलाई स्वतन्त्र पार्छ। यो सत्यले त्यतिखेर तपाईँ र मेरो जीवनमा काम गर्छ। यो सत्यले त्यतिखेर तपाईँ र मलाई हिम्मत दिन्छ। तपाईँले यो सत्यता जान्नु भएको छ भने अभावको बिचमा नि तपाईँ हाँस्नुहुन्छ, किनभने तपाईँले भोज देख्नुभएको कारणले गर्दाखेरि, तपाईँले परमेश्वर को हुनुहुन्छ जान्नु भएको कारणले गर्दाखेरि, तपाईँले परमेश्वरको प्रतिज्ञा के छ जान्नु भएको कारणले गर्दाखेरि। तर तपाईँले यो सत्यता पढ्नु चाहिँ भएको छ, सुन्नु चाहिँ भएको छ, यो सत्यताले तपाईँको हृदयमा काम गरेको छैन भने अभाव हुँदाखेरि त यो सत्यता तपाईँले कहाँ भुलि पठाउनुहुन्छ, कहाँ भुलि पठाउनुहुन्छ। तर सुन्नुहोस्, परमेश्वरले आफ्नो शक्ति उहाँको वचनमा राखिदिनु भएको छ। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरले उहाँको शक्ति आफ्नो वचनमा राख्नु भएको छ। हामी भन्छौँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। हालेलुया। तपाईँसँग यो वचन छ भने तपाईँसँग बिउ छ, तपाईँसँग बिउ छ भने तपाईँसँग फसल छ, तपाईँसँग बिउ छ भने तपाईँसँग सब थोक छ। हालेलुया। धेरै चाहिँ हामी भन्छौँ मसँग बिउ छैन। परमेश्वरको वचन बिउ हो, तपाईँसँग बिउ छ। बिउलाई घोषणा गर्नुहोस्, बिउलाई रोप्नुहोस्, बिउलाई चलाउनुहोस्। हालेलुया, आमेन। यो परमेश्वरको विश्वासको नियम हो। यो परमेश्वरको वचनको प्रतिज्ञा प्राप्त गर्ने तरिका हो। परमेश्वरको वचन छ, तर कसरी प्राप्त गर्ने? त्यो वचनलाई घोषणा गर्ने। घोषणा गर्दाखेरि चाहिँ पहिलोचोटि त पहिलो कुरा तपाईँले सुन्नुहुन्छ। सुनेको कुरा तपाईँको हृदयमा विश्वास ल्याउँछ। जब विश्वास आउँछ तपाईँलाई अझै घोषणा गर्न अब सजिलो हुन्छ। विश्वास नभइकन घोषणा गर्न कतिचोटि गाह्रो हुन्छ। तपाईँले घोषणा गरेको गरे, गरेको गरे, गरेको गरे, अब विश्वास आउँछ। विश्वास आइसकेपछि चाहिँ घोषणा गर्न सजिलो हुन्छ। आमेन। घोषणा गर्दै गर्दाखेरि, गर्दै गर्दाखेरि त्यहाँनिर विश्वास आउँछ, धेरै कुराहरू परिवर्तन हुन्छ, पाइला चाल्न सजिलो हुन्छ, बुद्धि आउँछ, सबै कुरा हुन्छ। हालेलुया। म तपाईँलाई भनौँ, घोषणा गरेर मात्रै हुन्छ, घोषणा गरेर मात्रै हुँदैन, तर घोषणा गरेर सुरुवात हुन्छ। हालेलुया, आमेन। घोषणै गरेर सबै प्रतिज्ञा पुरा हुँदैन, तर सुन्नुहोस्, तपाईँले घोषणा नगरेको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुँदैन।
खालि केही नगर्ने घोषणा मात्रै होइन, होइन घोषणा मात्रै गरेर हुँदैन, तर घोषणाबाट अब सुरु हुन्छ। हालेलुया। प्रतिज्ञा पुरा हुनको लागि मैले भर्खरै तपाईँलाई के भने, यो परमेश्वरको विश्वासको नियम, यो परमेश्वरको, सबैले भन्नुहोस् त, यो परमेश्वरको विश्वासको नियम हो। अन्धकार थियो, त्यहाँनिर परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्छ। अन्धकार थियो, पृथ्वी आकार बिनाको शून्य थियो, तर परमेश्वरको आत्मा पनि थियो। उज्यालो तब आयो जब परमेश्वरले उज्यालो होस् भनेर आवाज दिनुभयो। हालेलुया। यो परमेश्वरको तरिका हो। आमीन। अनि सुन्नुहोस्, यो विश्वासको तरिका, वचन कसरी हाम्रो जीवनमा पुरा हुन्छ, प्रतिज्ञा कसरी हाम्रो जीवनमा पुरा हुन्छ, यही तरिकाबाट। किनभने विश्वास चाहिँ बोल्छ। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। तपाईँको विश्वास बोलिराखेको छैन भने कि त्यो विश्वास कमजोर छ, कि त्यो विश्वास साँचो विश्वास होइन, त्यो शारीरिक विश्वास हो, संसारको विश्वास हो। परमेश्वरको विश्वास चाहिँ, अब्राहमको जस्तो विश्वास चाहिँ, दाउदको जस्तो विश्वास चाहिँ, मरियमको जस्तो विश्वास चाहिँ बोल्छ। हालेलुया। दोस्रो कोरिन्थी 4:13 पदले भन्छ, मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। सबैले भन्नुहोस् त, म विश्वास गर्छु, बोल्छु। म विश्वास गर्छु, बोल्छु। हामी के विश्वास गर्छौँ? प्रभुको वचन विश्वास गर्छौँ। हालेलुया, आमीन। प्रभुको वचनले भन्छ हामी अब्राहमको सन्तान हौँ। प्रभुको वचनले भन्छ हामी आशिषित छौँ। प्रभुको वचनले भन्छ परमेश्वरले हाम्रो खाँचो पुरा गर्नुहुन्छ। प्रभुको वचनले भन्छ उहाँको भय मान्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। प्रभुको वचनले भन्छ उहाँलाई खोज्नेहरूलाई कुनै कुराको अभाव हुँदैन। हालेलुया। प्रभुको वचनले भन्छ हाम्रो विरुद्धमा बनाएको कुनै पनि हात हतियारले हामीलाई जित्न सक्दैन। हालेलुया। प्रभुको वचनले भन्छ यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। यशायाह 41:10 पद म तपाईँलाई बताउन चाहन्छु। यो पदले मलाई धेरै ढाडस दिएको छ, यो पदले मलाई धेरै उत्साह दिएको छ। आमेन। भजनसङ्ग्रह 55:22 पद पनि मलाई औधी मनपर्छ। त्यहाँदेखि यस्तो भन्छ, तिम्रो सबै चिन्ता फिक्री परमेश्वरमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीजनलाई डग्न दिनुहुने छैन। वचनको प्रतिज्ञा छ। हालेलुया। त्यो प्रतिज्ञाले हाम्रो जीवनमा काम गर्नको लागि त्यो प्रतिज्ञा हाम्रो मुखबाट निस्केको हुनुपर्छ। Glory to God. Hallelujah, आमेन। चल हुनुहोस् त, आमेन। उत्पत्ति 1 अध्यायमा हामी के पाउँछौँ? परमेश्वरले सबै कुरा बनाउनु भयो। कसरी? बोले। उत्पत्ति 1:26, 27, 28 त्यहाँनिर मानवको सृष्टि भएको छ, अनि राज्य गर भनेको छ। कसरी राज्य गर्ने? बोले। राजाले बोलेर राज्य गर्छ। आमेन। त्यसरी नै परमेश्वरले बोलेर राज्य गर्ने अधिकार हामीलाई दिनुभएको छ। आमेन। चल हुनुहोस् त, बोलेर। आमेन। मैले अघि नै भने परमेश्वरको वचन उहाँको मुखबाट निस्किँदा जति शक्तिशाली छ, यो हाम्रो शारीरिक दिमागले बुझ्दैन। यो कुरा आत्माबाट हामी बुझ्छौँ, हृदयबाट हामी बुझ्छौँ, विश्वासले हामी बुझ्छौँ। We believe. Hallelujah. We believe. हामी विश्वास गर्छौँ। मर्कुस 11:23 भन्छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। मत्ती 16:19 पदले भन्छ, म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। अर्को एउटा इङ्ग्लिस बाइबलमा मैले पढ्दाखेरि हामीले यहाँ जे कुराको लागि हामीले चाहिँ बोल्यौँ त्यो हुनको लागि पिताले अनुमति दिनुहुनेछ, स्वर्गले अनुमति दिनेछ। कसरी हामी फुकाउँछौँ? बोलेर। कसरी हामी बाँच्छौँ? बोलेर। आमेन। शैतानको बन्धनहरू कसरी हामी बचाउँछौँ? बोलेर। शैतानलाई कसरी हामी बाँच्छौँ? बोलेर। जीवनको आत्मा कसरी रिलिज गर्छौँ हामी? बोलेर।
मृत्युको आत्मा कसरी बाँच्छौँ हामी? बोलेर। अनि हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ। भन्नु मतलब जिब्रो चाहिँ बोल्नको लागि प्रयोग हुन्छ, हो कि भन्नुहोस् त? जिब्रो भन्नु मतलब बोली। तपाईँको बोलीमा शक्ति छ। सबैले भन्नुहोस् त, मेरो बोलीमा शक्ति छ। फेरि भन्नुहोस्, मेरो बोलीमा शक्ति छ। हालेलुया, आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, शक्ति दुई किसिमको हुन्छ। एउटा शक्तिले बनाउँछ, अर्को शक्तिले मार्छ। जस्तै बन्दुकमा गोली हुन्छ, हो किन भन्नुहोस् त? त्यो दुश्मनलाई मार्नको लागि चाहिँ बनाइएको हो। अब छैन कि त्यो बन्दुकले दुश्मनलाई मात्रै मार्छ भन्ने छैन है। फेरि दुश्मनतिर ताकेर हामी दुश्मनलाई मार्ने हो, यतातिर ताकेर हान्ने साथीलाई मार्छ नि त फेरि, हो किन भन्नुहोस् त? यो करेन्ट, यहाँनिर यो शक्ति हो, यो यहाँनिर एक प्रकारको यो विद्युतीय शक्ति छ। यो करेन्टले गर्दाखेरि म मजाले तपाईँसँग माइकमा बोल्न सकिरहेको छु, लाइट मेरो फेसमा मजाले आइरहेछ करेन्टले। तर यही करेन्टलाई हामीले बेठिक तरिकाले चलायौँ भने नाङ्गो तारलाई चाहिँ छुवाइदिने, छोइदिने, यसले बिगार्ने काम पनि गर्छ। शक्ति, जीवन र मृत्युको शक्ति, यहाँबाट पोजिटिभ शक्ति पनि बग्छ, नेगेटिभ शक्ति पनि बग्छ, सकारात्मक शक्ति पनि बग्छ, नकारात्मक शक्ति पनि बग्छ। सकारात्मक कुरा बोल्यो भने सकारात्मक त्यसले परिणाम ल्याउँछ। तल भन्छ त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। नकारात्मक बोल्यो भने नकारात्मक शक्ति बग्छ। अनि सुन्नुहोस्, प्रभुको वचन भन्दा बाहेक सबै कुरा हाम्रो लागि चाहिँ नकारात्मक। सबैभन्दा ठुलो सकारात्मक कुरा चाहिँ प्रभुको वचन हो। सबैले भन्नुहोस् त, सबैभन्दा ठुलो शक्तिशाली काम गर्ने सकारात्मक वचन चाहिँ परमेश्वरको वचन हो। हालेलुया। एउटा विश्वासीले, म तपाईँलाई बताउन चाहन्छु, अल the time प्रभुको वचन सुन्ने, प्रभुको वचन मनन गर्ने अनि प्रभुको वचन घोषणा गर्ने बानी बसाल्नुपर्छ। आमेन, हालेलुया। मैले अघि नै भने, कि त डाइरेक्ट प्रभुको वचन, कि त प्रभुको वचनसँग मिल्ने, प्रभुको वचनसँग मिल्दो लाइन मात्रै हाम्रो मुखबाट निस्किनुपर्छ। जस्तै म रोगी छु, यो श्राप हो, यो मृत्यु हो, यो म गरिब छु, यो मृत्यु हो, यो मेरो त जीवन काम छैन, मृत्यु हो। यो प्रकारको बोली हामीले बोल्नु हुँदैन। वचन बोल्नुपर्छ। वचन, सबैले भन्नुहोस् त, वचन बोल्नुपर्छ। वचनले तपाईँ प्रेम गरिनु भएको छ भन्छ। वचनले तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ भन्छ। वचनले तपाईँ लामो आयु जिउनु हुनेछ भन्छ। भजनसङ्ग्रह 91:16 पदमा म त्यसलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु। यसलाई तपाईँले मुखले भन्न सक्नुहुन्छ, परमप्रभुले मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ, परमप्रभुले मलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ। हालेलुया। तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ भने मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। हालेलुया, आमेन। तपाईँलाई हैन मर्कुस 11:23 यस्तो लेखिएको छ, यो कुराहरू तपाईँलाई कण्ठ नहुँदा पनि हुन्छ, तर वचनमा के लेखिएको छ त्यो चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ है। म तपाईँलाई भनौँ, वचन जानेको, वचनको ज्ञान भएको र त्यो वचनलाई आफ्नो मुखबाट प्रकट गर्ने विश्वासी चाहिँ शैतानको लागि डेन्जर विश्वासी। हालेलुया। कतिवटा छ, कति छ शैतानको झुन्ड, त्यो सब झुन्डको लागि एउटै विश्वासी काफी हुन सक्छ यदि उसलाई प्रभुको वचन थाहा छ भने। किनभने प्रभुको वचनको त्यो सीमा त्यो नाघेर शैतान आउन सक्दैन। जसलाई वचन थाहा छ उसले यस्तो भनिरहेछ, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई मेरो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हालेलुया, आमेन। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले मलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। हालेलुया, आमेन, आमेन। वचन त त्यही छ, वचन त्यही हो। हालेलुया।
सबै कुरा टलेर जान्छ, वचन टलेर जाँदैन, वचन त्यहीँ छ। आमेन, ग्लोरी टु गड। अनि आज म तपाईँलाई सिकाउन चाहन्छु यो वचनको तरिका, यो परमेश्वरको तरिका, यो विश्वासको तरिका। नभन्नुहोस् मसँग केही छैन भनेर, नभन्नुहोस् मसँग कोही छैन भनेर, नभन्नुहोस् मैले केही जानेको छैन भनेर, नभन्नुहोस् म चाहिँ गाउँको मान्छे हो भनेर, नभन्नुहोस् म चाहिँ सानो मान्छे हो भनेर। वचन तपाईँसँग छ भने सब थोक तपाईँसँग छ। हालेलुया, आमेन। वचनलाई विश्वास गर्ने आँट गर्नुहोस्। मैले आँट गर्नुहोस् भने किनकि आँट चाहिन्छ वचनलाई विश्वास गर्नुलाई, किनभने मनले अनेक थरी भन्छ, शरीरले अनेक थरी भन्छ, आफन्तले अनेक थरी भन्छ, घरको मान्छेले अनेक थरी भन्छ, तर चुप लागेर हामी चाहिँ वचन विश्वास गर्ने, वचन घोषणा गर्ने। हालेलुया, आमेन, आमेन। तल अगाडि बढ्नुभन्दा अगाडि म तपाईँलाई फेरि यो कुरा एकचोटि सम्झाउन चाहन्छु। तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ वचन घोषणा। किनकि मुख दिनुभएको छ हामीलाई, हामी बोल्न सक्छौँ। हालेलुया, बोलौँ, आमेन। गरिबी हटाउन बोलौँ। मैले त यस्तो घोषणा गर्दैछु, म पछि आउने मेरो पुस्ताले चाहिँ गरिबी थाहा पनि पाउने छैन, चाख्ने पनि छैन येशूको नाम। अनि दिमागले मान्दैन, सुन्यो भने आफन्तहरूले मान्दैन, तर म मान्छु, किनकि भजन सङ्ग्रह 112:2 मा त्यही भन्छ, सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। हालेलुया, आमेन। सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। अनि खुब तपाईँ सोझो हुनुहुन्छ, ख्रिस्टमा हामी सोझो छौँ। हालेलुया, आमेन। त्यो भनेको असल मानिस भनेको, धर्मी मानिस भनेको, ख्रिस्ट धर्मी हुनुहुन्छ, ख्रिस्ट असल हुनुहुन्छ, ख्रिस्ट सोझो हुनुहुन्छ। हालेलुया। अनि ख्रिस्टमा म सोझो छु, म इमान्दार छु, म आशिषित छु। हालेलुया, आमेन, ग्लोरी टु। जब तपाईँ परमेश्वरको वचन घोषणा गर्नुहुन्छ, यो चाहिँ बिउ रोप्नु भएको, राज्यको तरिकाले बिउ रोप्नाले सबै क्षेत्रमा सफलता ल्याउँदछ। सो तपाईँ के घोषणा गर्नुहुन्छ, के बोल्नुहुन्छ? हरेक बोली एउटा स्वीकार हो, एउटा विश्वास हो। त्यो बोली महत्त्वपूर्ण छ। तपाईँलाई विश्वास आएको छैन वचनमा भने पनि त्यो वचन घोषणा गर्नुहोस्। घोषणा गर्दै गर्दाखेरि हृदयमा त्यो ठाउँ बदल्छ, विश्वास पैदा गर्छ, विश्वासले काम गर्छ। एउटा विश्वासीलाई राज्यमा चाहिएको चाहिँ विश्वास हो। किन एउटा विश्वासी रोगमा छ, किन एउटा विश्वासी गरिबीमा छ, किन एउटा विश्वासी असफलतामा छ, किन एउटा विश्वासी चिन्तामा छ, किन एउटा विश्वासी डरमा छ? किनकि उसमा वचनको कमी छ, विश्वास छैन। किन विश्वास छैन? किनभने उसले वचन त सुनेको छ, कहिलेकाहीँ पढेको छ, तर मनन गरेको छैन, घोषणा गरेको छैन।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।